8.5 रेक्टर स्केलको भूकम्प गएको थियो 1990 सालमा र त्यसको 82 वर्ष पछाडि 7.9 रेक्टर स्केलको भूकम्प आयो। यी दुवै महाभूकम्पलाई देखेका एकजना राष्ट्रिय व्यक्तित्व, राष्ट्रिय स्रष्टा, राष्ट्रकवि माधव प्रसाद घिमिरेसँग आज हामीले 1990 को भूकम्प, 2045 सालको भूकम्प र 2072 सालको यो भूकम्प, यी सबैको अनुभव र अनुभूतिका विषयमा संवाद गर्दैछौँ। राष्ट्रकविज्यू, स्वागत छ।
धन्यवाद।
अहिले 97 वर्ष हुनुभयो। यो बीचमा अहिले नेपालीहरूलाई ठुलो सङ्कट आएको छ।
ठिक।
महाभूकम्पका कारणले गर्दा यतिखेर हजारौं मानिसको मृत्यु भएको छ, करोडौं अर्बौं खर्बौं धनजनको क्षति भएको छ। के भन्नुहुन्छ?
नेपालको इतिहासमा योभन्दा ठुलो विपत्ति सम्भवतः पहिले गएको छैन होला। हुन त योभन्दा पहिले 90 सालको भूकम्प पनि गएको हो। 90 सालको भूकम्प अघि तपाईँले भन्दाखेरिमा त्यसको स्केल चाहिँ योभन्दा बढी त्यो थियो, ठुलो थियो,
ठुलो थियो त्यो, 8.5 को थियो, यो 7.9 को मात्रै थियो।
9को भयो होइन। तर त्यसको विपत्ति र यसको विपत्तिलाई तुलना गर्दाखेरिमा त्यो बेलामा के अरे 100 गडा 25 मात्रै भयो होला जस्तो लाग्छ, अहिले 100 गडा 75।
हजुरको भनाइमा यसपटक चाहिँ क्षति धेरै भयो।
धेरै क्षति भयो, अकल्पनीय क्षति भयो। ऊ बेलामा त म 14 वर्षको थिएँ। 14 वर्षको मान्छे हुन त 14 वर्षको सबै कुरा थाहा पाउँछ, तैपनि भूकम्प त मेरो निम्ति पहिलो अनुभव थियो। के हो, घरको आँगन यसरी हल्लिराखेको छ, ठुली आमा ए लौरे केटीहरू कता गए कता गए भनेर खोजिराखेकी छन्। र अचम्म एउटा के देख्छु भनेदेखि मेरो घर अलि डाँडोमा छ, अलि तेर्सो परेको,
हामीले यो कुराकानी गरिरहेको चाहिँ लमजुङको हो।
म जन्मिएको ठाउँको त मेरो घरदेखि तलतिर अलिक ठुलो आँपको हो रुख थियो। त्यो आँपको रुख चाहिँ त्यो यसो यसो गर्छ। अब रुखै यसरी ढलढल हुनु भनेको त अचम्मको कुरा हो नि त। त्यो एउटा विचित्रको अनुभव मैले त्यो गरेको थिएँ। त्यसपछि अब यहाँ ऊ बेला काठमाडौँ होइन नेपाल भन्थे। नेपालमा चाहिँ ठुलो भूकम्प गयो अरे भन्ने खबर पछिबाट आयो। अब ठुलो चिज भनेर भनेपछि एउटा केही अर्को जोड्छन् मान्छेहरूले, त्यसलाई त्यसको एउटा विचित्रको कुरा जोडिहाल्छन्।
ठुलो भनेपछि के के नै होला।
के के हो ठुलो एउटा अचम्मको भने त्यो के जोड्यो भनेदेखि धेरै ठुलो भुइँचालो गयो अरे कहाँ के अरे नेपालमा त्यो ठुलो के अरे टुँडिखेल, त्यो टुँडिखेलको बिचमा प्याट्ट फाटेर पानीको फोहोरा निस्क्यो अरे, त्यहाँबाट नाग र नागिनी निस्किएका छन् अरे। भने त्यो यहाँ भएको कुरो हल्ला हुँदै जाँदा जाँदा अब कविताको रूप लिएको।
लमजुङमा किंवदन्ती जस्तो बन्यो त्यो।
केमा ठिक हुन्छ, किंवदन्ती जस्तो भयो, त्यो पनि ठिकै हो, ठिकै हो। त मान्छेलाई त्यही कुरा मात्रै भनेर के अरे बोध होला जस्तो लाग्दैन र अरू अरू कुरा जोड्छन्। तर अहिलेको चाहिँ यो भूकम्प भयानक भूकम्प हो। हेर्दाखेरिमा के भने मलाई कस्तो लाग्छ भने हामी जहाँ छौँ सधैँ भए जस्तो लाग्छ। आफ्ना आफ्ना मान्छेहरू आफ्नो घरमा वास्तु पूजा गरेर बसेका मान्छेहरू, यो घर सधैँ जस्तो लाग्ने, यो परिवार सधैँ जस्तो लाग्ने, सधैँ थियौँ जस्तो। यो चन्द्र सूर्य वरिपरिको पृथ्वी यो जति देखिएको छ त्यो सबै सधैँ थियो, जस्ताको तस्तो
पहिल्यैदेखि थियो, अहिले पनि छ, सधैँ रहिरहन्छ जस्तो,
होइन। त्यस्तो एउटा विचित्र अनुभव हुन्छ। विचित्रको अनुभव नि हामीलाई हामी नभएको अनुभव हुँदैन कि त्यो भएको अनुभवलाई पनि के नित्य समयमा भइरहेको जस्तो हामीलाई यस्तो अनुभव हुन्छ। त्यस्तो अनुभवबाट एक्कासी टुक्रिँदाखेरिमा विचित्र जस्तो अब विचित्र किनभने अब कसैको बच्चा छैन, कसैको श्रीमती छैन, कसैको के अरे श्रीमान छैन, त छैन त यति यति चिज कि यसो हेर्दाखेरिमा घर हेर्दा हेर्दै डल्यो ढल्यो, बच्चालाई डाक्दा डाक्दै भित्रपट्टि गएर बच्चा के अरे ढल्यो, आफूले हेरेर के अरे अन्त दृष्टि पुर्याउने समय पनि छैन।
आशा तोडिएको जस्तो,
त्यसपछि दृष्टि त्यहाँबाट हटाएर अन्त हेर्दाखेरिमा जताततै विनाश भएको अत्यन्त सुन्दर गाउँहरू जस्तो बारपाक नै पनि भएन, चिटिक्क परेका कामहरू देख्दा देख्दै थुप्रो भएको सबै
कि धुवाँ कि खरानी कि ढुङ्गामा,
थुप्रो काठमाडौँको के अरे थुप्रो भएको के अरे गोर्खामा, अर्को के अरे सिन्धुपाल्चोकमा त्यस्तै, फेरि यता हेऱ्यो के अरे हिजोसम्म थाहा नभएको सीता पाइला त्यहाँ पनि त्यस्तै भइराखेको रहेछ। अनि जतातिर गयो विनाश, एकदम सबै धेरै विनाश भएको। अब हामीले हेर्दाखेरिमा त त्यो एउटा थुप्रो जस्तो लाग्छ, त्यो के भनेदेखि दुःखै दुःखको विपत्ति विपत्तिको सूचनाको थुप्रो हो। त्यहाँ कति मान्छेको ज्यान गएको होला, कति पीर मान्छेहरूलाई पऱ्यो
कति पुरिएका पनि अझै छन्, हराएका पनि अझै छन्, कतिलाई जीवितै अझै उद्धार पनि गरिएको छ, कतिको शव निकाल्दाखेरिको पीडा अर्को छ।
हो त्यस्तो छ होइन। मलाई परेको छैन, तर म संवेदनशील कवि हुँ होइन, र दुःख परेको अर्काको दुःखको अनुभूति नगरेदेखि म त्यो के अरे विरहका दुःखका गीतहरू लेख्न सक्दिनँ। त्यो परेपछि त त्यसलाई के अरे बढी अनुभूति गर्छु। हुन त अब बुढो भइसकेँ, सबै कुरा अनुभव भइसक्यो, यो संसार यस्तै हो भन्ने मलाई लाग्छ।
एकचोटि राष्ट्रकविज्यू फेरि त्यही लमजुङको गाउँमा हुँदाखेरिमा ठुली आमाले लौ भूकम्प आयो है भनेको, आँपको रुख चाहिँ यसरी हल्लिएको, त्यो सम्झिँदा तपाईँ के गर्दै हुनुहुन्थ्यो, त्यसपछि के गर्नुभयो, त्यो गाउँमा के भएको थियो, एकचोटि कुराकानी गरौँ।
हुन्छ हुन्छ, गरौँ।
त्यो बेलामा जब तपाईँले त्यो ठुली आमाले भूकम्प आयो भनेर कराएपछि तपाईँ चाहिँ के गर्नुभयो?
पहिले त के उनले त्यो भन्दैछन्, आगो चाहिँ रिगेको छ, भूकम्प आयो भने हामीलाई थाहा, मलाई थाहा छैन। र पहिले त आश्चर्यको बोध हो, अनि के भएको, किन यो आँगन रिग्यो होला, उनी किन ढलफलाएकी हुन् के अरे ठुली आमा, र किन त्यसरी आत्तिएकी हुन्।
कस्तो हुन्छ पहिलो पटक
र मेरो हजुरआमा बुढी आमा घरभित्रबाट निस्केर लौ न भगवान् भगवान् भनेर दुई औँलाले यसरी धरतीलाई मान्छे होइन, मान्छेको भावना नि यो धरती अब धेरै नडगमगाओस् भनेर,
त्यसो चाहिँ के गर्नु भएको रहेछ? ए आफ्नो औँलाले थिचेर नहल्लियोस् भन्न खोजेको जस्तो एउटा भावना त हो नि।
नहल्लोस् भन्ने होइन मान्छेको भावना हो नि त। त अहिलेको जस्तो वरिपरि विनाशै विनाश त त्यहाँ थिएन, केवल दुईटा घर मात्रै चर्केका थिए। दोस्रो दिन कविता लेखेर दुई पङ्क्तिको लेखेर यो नाग टाँस्ने जस्तो ढोकामा यसो चिरिया रहेछ, त्यहाँ लगेर त्यो दुई पङ्क्तिको कविता मैले टाँसेँ।
तपाईँलाई सम्झना छ त्यो कविता के लेख्नु भएको थियो,
छैन।
के विषयमा थियो थाहा छ कि?
अब मलाई त के भयो भने म त्यो 14 वर्षभन्दा पनि अगाडिदेखि कविता लेख्न थाल्दो रहेछु भन्ने कुरा को पो थाहा भयो मलाई त।
किनभने तपाईँलाई अरूले विभिन्न प्रतिक्रिया दिए होलान्, तपाईँले चाहिँ कविता लेखेर गएर नाग ढोकामाथि नाग टाँसे चाहिँ गरेर टाँस दिनुभयो।
अब त्यो बेला के के आयो के अरे मलाई थाहा छैन।
त साँच्चै भन्नुहुन्छ भने तुलनै गर्न सकिँदैन। जहाँ एकजना मान्छे पनि मरेको छैन त्यो ठाउँको र जहाँ बीसौँ हजार मान्छेहरू, बीसौँ हजार कति अब हुँदा हुँदा कति पुग्छ, लाख पुग्छ
सेनाले अहिलेसम्म 10,000को मृत्यु भएको हुनसक्छ भनेको छ। सरकारको तथ्याङ्कले त 7,000 मात्रै देखाउँछ, खोज्ने काम जारी छ, हराउने धेरै छन्।
होइन। हराउने धेरै छन्, चोटपटक लाग्ने दुःख पाउने के अरे धेरै छन्।
त्यति बेला जस्तै धरहरा पनि 90 सालकै भूकम्पमा पहिलो पटक भत्कियो, अहिले त धरहरा सखापै भयो। तपाईँले त्यो धरहरालाई सम्झिँदा अहिले मनमा के आउँछ?
होइन, त्यो बेलामा पनि धरहरा चाहिँ के अरे टुक्रिएको थियो र पहाडबाट म यो भूकम्प गएको 2 वर्षपछि कि 3 वर्षपछि म यहाँ आएँ। या 2 वर्षपछि
92-93 सालमा
आउँदाखेरिमा धरहरा जस्ताको तस्तै थियो, युद्ध सडक बनेको थियो। त्यसो हुनाले भूकम्पको विनाशको चिन्ह पनि मैले यहाँ देखिनँ।
भने पछाडि 2-3 वर्षमै सबै जस्ताको तस्तै बनाइसकिएछ।
र अहिले चाहिँ के भनेदेखि जता आँखा दिउँ त्यतै विनाशै विनाश छ, त्यता विनाश। अब गोर्खामा हेऱ्यो त्यहीँ विनाश छ, त्यहाँबाट के अरे आँखा हटाएर पूर्वतिर हेऱ्यो सिन्धु पाल्चोकमा त्यत्तिकै विनाश छ, अखबार हेऱ्यो त्यसमा त्यहाँ त्यत्तिकै विनाशका के अरे तस्बिरहरू देखिन्छ, टेलिभिजन हेऱ्यो त्यस्तै के अरे देखिन्छ, जताततै विनाशै विनाश। त मान्छेहरू अहिले आएर के भन्छन् भने 90 सालको भूकम्प कस्तो हुँदो हो तुलना गर्न यो जीवित मान्छेलाई सोध्नु पर्यो भनेर आउँछन्।
यो भूकम्प आउँदा चाहिँ बाहिर निक्लिनु भयो, यो भूकम्प आइसके पछाडिको 7 दिन भयो, बाहिर निस्किनु भएको छ यो बिचमा?
त्यो भूकम्प जानुभन्दा पहिले 15 मिनट पहिले म बाहिर निस्केको थिएँ। बरु त्यो भनौँ कि क्या, एउटा कार्यक्रममा श्रीमती र मलाई दुवैलाई सम्मान गर्ने भनेका थिए। यहाँ सवारी पनि राम्रो लिएर आएका थिए पजेरो, त्यसमा चढेर म यो राजदरबारको उत्तरतिरको बाटोबाट गैरी धाराको चोकमा मात्रै पुगेको थिएँ। अब मैले के सम्झेँ भनेदेखि अब यो पार गर्नलाई स्टार्ट अब पुरै नरोकेर अलिकति राख्या होला भन्ने लागेको थियो। तर अगाडि चाहिँ मान्छेहरू दौडिया छन्, यसै रङमा गएका छन्, पुलिस पनि जेल्न परिरहेको छ। के
ए भनेपछि भूकम्प आउँदै गर्दा चाहिँ हाम्रो राष्ट्रकवि चाहिँ गैरीधारा क्षेत्रमा गाडीभित्र हुनुहुन्थ्यो,
गाडीभित्र थिएँ। र अब मलाई चाहिँ के भने जति ठुलो भुइँचालो थियो र सक मैले के अरे के भन्ने बेहोर्न पर्थ्यो, त्यो सक त मैले बेहोर्नै परेन। गाडीको चक्काले त्यही हो, त्यसैले बेहोर्यो र माथिको गद्दाले बेहोर्यो।
उसैले बेहोर्यो।
त अब यहाँ त्यो झोलुङ्गामा राखेको बच्चालाई त्यो हल्लिएको जस्तो मात्रै भयो, त्यो ठुलो छ। त के हुँदो रहेछ भने अहिले चाहिँ कतै झ्यास्स केही भयो भने भुइँचालो गयो
त्यति बेला चाहिँ त्यति महसुस भएन। तपाईँले भने जस्तो कि गद्दाले कि चक्काले महसुस गर्यो, मान्छेहरू बाहिर उफ्रिएर दौडिएर भागाभाग गरेर देखे पछाडि अब भूकम्प भन्ने त थाहा भइहाल्यो।
भाइ होइन, मलाई त्यति थाहा भएन। यहाँ आएर दोस्रो दिन 4 स्केलको गयो, त्यसको चाहिँ अलिकति के अरे अनुभव भयो। र त अरू सबैलाई पनि के हुन्छ भनेदेखि यो घडीमा कतै छ्यास्स भयो कि फेरि भुइँचालो आयो कि कस्तो के अरे विपत्तिमा उ गर्नु पर्यो। सधैँ सधैँ के अरे त्यसलाई आङ थापेर बसे जस्तो सन्तासै सन्तासको बिचमा हुन त के अरे भुइँचालो फेरि त्यत्रै भुइँचालो आउँदैन भनेर भनेका छन्, विज्ञहरूले नै भनेका छन्। अब त्यो विज्ञहरूले त्यस विषयको जानकारहरूले भनेपछि हामीले त्यसलाई पत्याउनै पनि पर्यो। तर पनि यो के अरे मानिसको जो प्रकृति हो नि त्यसले चाहिँ मान्दो रहेछ, मान्दैन, धस्काउँदो रहेछ।
यो मन मान्दै मान्दैन। 4 महिनाको बालकदेखि लिएर 15 वर्षको किशोर अनि 45 वर्षकी महिलादेखि लिएर 75 वर्षकी वृद्ध आमा, उहाँहरूको पनि धेरै घन्टापछि जीवितै उद्धार भएको छ।
त्यो कसले के गर्छ भने त्यो उद्धारकर्ता मान्छे तिनीहरूको प्रयत्न र त्यसले जीवन पाएको देख्दाखेरिमा आँखाबाट आँसु आउँछ क्या।
अब यस्तो बेलामा हाम्रो त धरहरा पनि ढल्यो, धेरै बसन्तपुर दरबार क्षेत्रमा पनि ठुलो क्षति पुगेको छ, काष्ठमण्डप पनि छैन, पाटन दरबार क्षेत्र त्यस्तै भएको छ, भक्तपुर दरबार क्षेत्र त्यस्तै भएको छ। समग्रमा हाम्रा सम्पदाहरू अहिले ठुलो क्षति पुगेको छ, के भन्नुहुन्छ?
अब क्षति पुगेको छ र विश्वको सबभन्दा पहिले ध्यान जाने सांस्कृतिक सम्पदाको क्षति पुगेकोमा जान्छ। र दोस्रो चाहिँ यो हाम्रो जति सुन्दर देश थियो नि त्यो अब जस्तो हिमालय आरोहण गरिराखेका मान्छेहरूमा पनि त्यो आधार शिविरमा कता परेर ऊ भएको छ। र दुई कुरामा विदेशको के अरे ध्यान जाने हो र हाम्रा सांस्कृतिक सम्पदा के अरे ढलेका छन्। र मेरो भनाइ के छ भनेदेखि मान्छेको एउटा विश्वास के भनेदेखि त्यो मन्दिरको एउटा के अरे इँटा अथवा कौतूहलले एउटा उत्सुकताले यो धरहराको एउटा इँटा, दरबारको एउटा इँटा, मन्दिरको एउटा इँटा, एउटा काठको टुक्रा पनि लिएर हिँड्ने के अरे मान्छेको प्रवृत्ति हुन्छ। चोरौँ चोरौँ भनेर पनि होइन। र
सरकारी उच्च तहकै कर्मचारीले पनि लाँदा लाँदैको फोटो पो पत्रकारले खिच्छ,
अनि अब हामीले त्यो सांस्कृतिक धरोहर, म धरोहरलाई नासो भन्छु। सांस्कृतिक नासोको निम्ति हामीले तत्काल के गर्नुपर्छ भनेदेखि त्यसलाई घेरा हालेर राख्नुपर्दछ। एउटा सानो काठको टुक्रा, त्यो काठको टुक्रामा पनि कुनै मुद्रा, नृत्य मुद्राहरू कुदिएको हुनसक्छ र यहाँ त्यसको आफ्नै विशेषता छ।
त्यसको आफ्नै विशेषता छ।
र इँटा, एउटा इँटामा इतिहास छ, कहिलेको कुन बेलाको माटो कतिको उभो भने ठुलो इतिहास छ। इँटा इँटा मात्र होइन, काठ काठ मात्र होइन, हाम्रा प्राप्तिहरू हामीले कलामा कति प्राप्ति गरेका थियौँ, हाम्रो जीवन कहिलेदेखि सुरु भएको थियो, हामीले शिल्प कहिले के अरे साधना गरेका थियौँ, त्यो सबै कुरा त्यसमा के अरे सञ्चित भएको हुन्छ। त्यसो हुनाले यो घेरा लगाएर राखेर ती सम्पदाहरू चाहिँ यथावत राख्नु पर्दछ।
राष्ट्रकविले भनिरहनु भएको छ, हाम्रो जति धरोहरहरू, हाम्रो नासो जति भत्कियो, जति खण्डहर भयो, त्यसलाई हामी पहिला घेरा हालेर राखौँ। त्यसका हरेक त्यो काठको टुक्रा होला, इँटाको टुक्रा होला या अरू केही होला, त्यसलाई हामीले जोगाएर राखेर पछाडि पनि यो हाम्रो पुस्ताले पुर्खाले दिएको नासो हो भनेर त्यसलाई फेरि कसरी पुनर्निर्माण गरेर कहाँनिर स्थापित गर्ने हो गर्न पर्यो।
र हेर्नुहोस्, कतिपय सम्पदाहरू चाहिँ विश्व सम्पदाको सूचीमा रहेको छ। अब त्यो नेपालको मात्रै सम्पत्ति भएन, त्यो विश्वको पनि के अरे प्राप्ति हो। त्यसको रक्षा गर्नु हाम्रो त त्यो परिचय हो।
अब हामी त्यस्तै धरहरा, त्यस्तै बसन्तपुर दरबार क्षेत्र, त्यस्तै बौद्धनाथ या स्वयम्भू दरबार क्षेत्र, स्वयम्भू मन्दिर क्षेत्र, त्यो गुम्बा क्षेत्र र त्यस्तै पाटन दरबार क्षेत्र बनाउन सकौँला त? पुस्ताको नासो जोगिएला त?
अब एक युगमा एउटा चिज हुन्छ, संस्कृति जस्तो छ त्यसको प्रतिबिम्बहरू बाह्य रूपहरू पनि त्यस्तै हुन्छ। अबको मानिसको चिन्तन र विचार विश्वको चिन्तनसँग हाम्रो जोडिएर गएको छ, होइन?
भनेको समयअनुसारको परिवर्तन।
समयअनुसार र हामीले त्यो राख्नुपर्छ, त्यो राख्नु पर्दैन भने होइन, त्यो राखिसकेपछि पनि अब हामीले के अरे जस्तो अब के अरे काठमाडौँको पुनर्निर्माण गर्नु पर्यो, सहरको पुनर्निर्माण गर्नु पर्यो भने मलाई चाहिँ के भन्छ भने मुआवजा दिएर पनि अथवा अरूलाई गुहारेर पनि त्यहाँका बासिन्दालाई के अरे भनेर पनि बिचमा बाटो निकाल्नु पर्यो। अब विश्वका सहरहरू जस्तो सडकहरू जस्तो छ त्यहाँ बिचमा के अरे त्यो के अरे निकाल्ने र दुईतिरका सडकको बिचमा ती के अरे प्राचीन घरहरू त्यही नै रहनुपर्छ भन्ने छैन। तर के छ भनेदेखि ती झ्यालहरू उसको माने के अरे
त्यसलाई जोगाउनु पर्यो,
आर्किटेक्चरहरू हामीले पहिले जो प्राप्त गरेका छौँ त्यो बाहिर हेर्दाखेरिमा ती नयाँ भवनको आर्किटेक्चर चाहिँ कहीँ जाँदा त भक्तपुर दरबारमा आए जस्तो यद्यपि हामी नयाँ नयाँ युगको नयाँ के अरे सहरमा आएका हौँ। नेपालको एउटा अत्यन्त सुन्दर सहरमा परिकल्पना अत्यन्त सुन्दर चिटिक्क परेको सहरमा आएका हौँ। बाहिर हेर्दाखेरिमा चाहिँ त उही प्राचीन जस्तो बाहिर के अरे त्यो टोचे मोचे इत्यादि कार्य 17-18 तलाको अब त्यो काम छैन।
यसबाट शिक्षा पनि लिन पर्यो नि।
त्यही कुरा म गर्दैछु। कल्पना, कविको कल्पना भनौँ कि गर्न सक्ने कुरालाई के कल्पना भन्ने?
राष्ट्रकविको सपना पनि हो, इच्छा शक्ति भयो भने गर्न सकिहाल्यो।
होइन, संसारले त गरिराखेकै छ नि त, गुहार्न पऱ्यो। मान्छेले पनि आप के अरे अब के अरे मेरै घर मात्रै जोगियोस् भनेर यो कुनामा मैले यो व्यापार गर्ने ठाउँ मैले अब पाउँदिनँ भनेर मात्रै सोच्न भएन र यो बनाउन दिनु पर्यो। सडकको बिचमा चिरेर चिरेर चाहिँ चारै कतितिर पूर्व पश्चिम उत्तर दक्षिणका ठुला सडकहरू त्यसको के अरे कति कति नम्बरका उनीहरू बनाउने हो, त्यो बनाउनु पर्यो अहिले। यो किनभने काठमाडौँ सहरको, भक्तपुरको र पाटनको पहिल्यै पहिल्यैको जो यो सहर निर्माण गरेको चाहिँ के भनेदेखि चारै चोसामा भगवती राखेको, भगवतीको सुरक्षाको निम्ति राखेको र वरिपरि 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 घर बिचमा बुद्धको मन्दिर होस् अथवा अरू केही होस् त्यो सबै भएको। यसो तपाईँ हेर्न जानुहोस् भीमसेन टोलमा अब धरहरा धेरै पनि तपाईँ त्यहाँ हेर्नुहोस्, त्यो ऊ छ। यहाँको जो के अरे आफ्नो किसिमको छ, अब त्यसलाई अहिले गर्नु अहिले त्यही रूपमा सानो स्केलमा चाहिँ त बनाएर साध्य छैन, किन जनसङ्ख्या बढेर जान्छ। तर अरू अरू विश्वले गरे जस्तो अलि लामो किसिमका सडकहरू, अनेक किसिमका ब्लकहरू, केही के अरे आधुनिक युगको सडकमा हिँड्दा भित्रपट्टि पस्दाखेरिमा प्राचीन युगमा गए जस्तो।
दमकल जान पर्यो, एम्बुलेन्स जान पर्यो,
एम्बुलेन्स जान पर्यो, सारा त्यो सबै भौतिक सुविधा फेरि त्यो घरभित्र हुनु पर्यो। घरभित्र ठुला कोठा, कचरो पोखरी, बाथरुम इत्यादि विज्ञानले दिएको सम्पूर्ण सुविधा भित्रपट्टि सडक बनाउँदाखेरि त्यसको ठोस बन होइन, त्यो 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 लिनुपर्छ। र आफ्नो परिचयको निम्ति सहर त सबै ठाउँमा बनेका छन्, तर जहाँ गए पनि उस्तै, अपार्टमेन्ट जहाँ गए पनि उस्तै। अमेरिकामा सबै डुले पनि एउटा सानो सहरमा डुले जस्तो, जहाँ पनि पस्यो भने त्यो के अरे विशाल बजार भनौँ न, एकै किसिमको जहाँ गए पनि के हेरिन्छ अमेरिका। होइन, यहाँ अलिकति विविधता होस्, किनभने हाम्रो संस्कृतिले गर्दाखेरिमा त्यस्तो ऊ छ। र नयाँ युगमा नयाँ संस्कृति जन्मदैन भन्ने होइन, जन्मन्छ। किनभने अरण्यको नजन्मिन्जेलसम्म त्यो अरण्यले सोचेको चिज त जन्मिएको थिएन नि त। तर त्यो नेपालमा जन्मियो, गएर चिनमा समेत त्यसको के अरे चिन्ह के अरे कला पछि र अहिलेको विश्व त एक मिनटमा अमेरिकासँग सम्बन्ध स्थापित गर्न सकिन्छ।
कलाको
हाम्रा उपलब्धिहरू हामीले जे उपलब्धि गरेका थियौँ त्यो विश्वव्यापी किसिमले त्यो प्रचारित हुन सक्छ। जस्तो कि अहिलेको विपत्ति चाहिँ विश्वव्यापी तपाईँहरूले के अरे प्रचारित भयो र सारा धन्यवाद के अरे विश्वलाई।
विश्वकै ध्यान यहाँ आकृष्ट भयो।
र यो नेपालको दुःखमा मानव जाति नै एकीकृत भएको जस्तो लाग्छ।
दुःखमा परेका मान्छेलाई सन्देश दिनु पर्यो हजुरले, अब दुःखबाट बाहिर आउनु पर्यो,
अब दुःखबाट बाहिर आउनको निम्ति मैले पहिले पनि भनेको छु, भूकम्पको पहिलो झड्का लाग्न साथ कसलाई समाउँछ? मैले तपाईँहरूलाई समाउँछु, तर तपाईँलाई फलानु जातको हो अथवा यो हो, मैले त्यसलाई के गर्ने भएन, फलानु पार्टीको त्यो त भन्नुहुन्न नि त, तपाईँ समाउनुहुन्छ।
छुनुहुन्न भनेर
अब त्यसै फेरि तपाईँ पनि के भन्नुहुन्छ, उसलाई समाउनुहुन्छ। यही श्रृङ्खला चाहिँ सबैतिर जाओस् र एक हातमा हातमा जे भन्छ मैले भने नि, अब जसले त्यो समातेको छ त्यो चाहिँ के भने दैवले अब तेरो जमिन चाहिँ हल्लियो भने के गर्लास् होइन, त एकले अर्कोलाई मद्दत।
हातमा हात मिलाउने, साथमा साथ, काँधमा काँध
अब म राजनीतिको पार्टीको मान्छेले झन्डा राखेर म के अरे ऊ के अरे केही राहत वितरण गरेँ भने मेरो पार्टीलाई बढी के अरे आउला भने, अब त्यो होइन, नेपालको झन्डा गाडेर ऊ गरेर विश्वले पठाउँदाखेरिमा पनि त्यो गर हाम्रो देश बनाउने हो।
भोट आउला।
अब त्यहाँ हाम्रो देश राम्रो चाहिँ प्रकृतिको काखमा रहेको राम्रो देश हामीले बनाउने हो, अब हरेस खाने हुन्न।
गर्ने मान्छे छैनन्, युवा जति जम्मै विदेशी, एयरपोर्टबाट हरेक दिन 1800को हाराहारीमा युवा चाहिँ मलेसिया, कतार, दुबई जान्छन् भन्छन्, तिनलाई पनि बोलाउन पर्छ होला।
अब तिनलाई केले भन, तिन रोजगारी सिर्जना गरेको भए तिनीहरू जाने थिएनन्। रोजगारी अब यहाँ यति ठुलो सिर्जना हुन्छ, बोलाउनै पर्दैन, स्वतः तिनीहरू आउँछन्। त्यो यो अब पुनर्निर्माण सोच्ने कुरै त्यही अनेक किसिमका भवनहरू बन्नु पर्यो, स्कुल बन्नु पर्यो, बाटो बन्नु पर्यो। अब यति धेरै काम हुन्छ कि अब तिनीहरू स्वतः फर्केर आउँछन्। कहिलेकाहीँ के हुन्छ भने विदेशमा बस्न जानको निम्ति होइन, सिप र पैसा भित्राउनको निम्ति जानुपर्ने हो, तिनीहरूलाई आह्वान गर्नुपर्छ। कहिले चाहिँ के हुन्छ, जम्मै जाओ बाहिर र पैसा अरे सिप बटुलेर आओ भन्दा कैयौँ देशहरूले त्यसो पनि भनेका छन्। र हामीले के भन्नुपर्ने हो त्यो पनि बुद्धिजीवीहरूले सोच्ने कुरा त्यही त होइन। मलाई कविलाई त के भइरहेको छु भनेदेखि हिमाल नछेकिकन के अरे घर बनाउने काठमाडौँको जो कल्पना थियो त्यसलाई फेरि सोचाए त्यो पो भन्छु त म कविसँग सोध्ने त नेपालको सौन्दर्य र संस्कृति कसरी बच्छ त्यति मात्रै पो मैले भन्छु त। तर विज्ञानबाट प्राप्त गर्ने जो ऊ हो त्यो चिज त मसँग छैन।
अब यो एकदम अन्तमा कुराकानीको यो अन्तमा तपाईँसँग कुराकानी गर्न त मलाई पुगेको छैन। यो 97 वर्षको हाम्रो मेरो भाषामा त अझैको तन्नेरी राष्ट्रकवि, सधैँ तपाईँ तन्नेरी रहिरहनुहोस्, सदाबार रहिरहनुहोस्, हाम्रो तपाईँ धरोहर पनि हो। तपाईँले यो दुःखमा डुबेको अवस्थामा सम्पूर्ण देशवासीलाई के भन्नुहुन्छ? अब
अब सम्पूर्ण देशवासीलाई के भन्नु, यो दुःख चाहिँ हामीले बेसाएको होइन र अकस्मात आइपरेको हो। र जुनसुकै दुःखले पनि सहन सक्यो भने फेरि नयाँ जीवन प्राप्त गर्छ। छुटे परिवारजनहरू छुटेको दुःख त छँदैछ, र त्यो तपाईँ तिनीहरूको निम्ति त्यो पीडा मथर हुँदै जानेछ र फेरि यस्तो विपत्ति नपरोस् भनेर आफ्नो देश निर्माण गर्ने जो मैले योजना बताएको छु त्यो योजनामा तपाईँहरू सबै सम्मिलित हुनुहोस्। अनुदार सङ्कीर्ण विचार नराखिदिनुहोस्, किनभने एक समयको भुलले अर्को समयलाई कस्तो दुःख दिँदो रहेछ। अब नगरपालिकाले निर्माण गरेको के अरे जो के अरे नियम हो त्यसलाई मिच्न बहादुरी सम्झिँदाखेरिमा कसरी के आज के भएको छ, त्यस्ता कुरा नगर्नुहोला।
आज के भयो? हस्, राष्ट्रकविज्यू यहाँलाई धन्यवाद।
हवस्।
राष्ट्रकवि माधव प्रसाद घिमिरे हामीसँग हुनुहुन्थ्यो। 90 सालको भूकम्प, 45 सालको भूकम्प र 72 सालको भूकम्प, यी सबै भूकम्प देख्नु र भोग्नुभएका राष्ट्रकविले यो अहिलेको महाभूकम्प, महाआपत्ति र अहिले जुन महासङ्कट आएको छ यसबाट बाहिर निक्ल्नका लागि हामीलाई जो अपिल र आग्रह गर्नुभएको छ, दुःख छ, आपत्ति छ, क्षति भएको छ, घरको छाना छैन, घर वरपर शवका थुप्रा पनि छन्, यी सबैबाट फेरि निस्कनु बाहिर छ। यति बेला एकले अर्कालाई औलो ठड्याएर उसप्रति दोष लगाउनुको सट्टा हामी सबै मिलेर फेरि एकपटक यो राष्ट्र निर्माणमा जुट्नुपर्छ र जुट्ने बेला आएको छ। यही सन्दर्भसँगै राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ र तपाईँका लागि फेरि पनि भन्छौँ, यो महाभूकम्पले तपाईँ हाम्रा बीचमा शोकसँगै सम्भावना पनि ल्याएको छ, दुःखसँगै फेरि हाम्रो साहस र जाँगरको परीक्षा लिँदैछ, त्यसतर्फ लागौँ। यही अनुरोधका साथ यो संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।